नमस्ते सबैजनालाई, तपाईहरु सन्चै हुनुहुन्छ होला र तपाईहरुको माझ आज पनि मैले सधैँ जसरी सेकेन्ड ह्यान्ड गाडीहरुको भिडियो तपाईहरुको सामु ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले प्राइभेट गाडी र एउटा कार्गो भ्यान समेटेर भिडियो बनाएर ल्याएको छु। हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। र यदि कोही भ्युअर चाहिँ मेरो च्यानल फर्स्ट टाइम हेरिरहनु भएको छ भने लाइक सब्स्क्राइब गरेर जोडिनु होला र आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त।
आजको यस भिडियोको पहिलो गाडी रहेको छ Hyundai i10 Magna। यसको मोडल चाहिँ 2008, लट चाहिँ बागमतीको 7 रहेको छ। गाडी फुल फ्रेस छ, केही खर्च छैन भन्नुभएको छ। कम्पनी पेन्ट हो, कुनै स्क्रैचहरू पनि छैन। यसको चारवटै टायर नयाँ हो भन्नुभएको छ ब्रदरले। यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ 1186 सिसी रहेको छ, 4 सिलिन्डर गाडी। यसको माइलेज चाहिँ सिटीमा 16 जति एक्सपेक्ट गर्न सकिन्छ है त। यसको फिचर्सको कुरा गर्नुपर्दा चाहिँ front and rear power window अनि पावर स्टेरिङ, व्हील कभर अनि म्युजिक सिस्टम पनि छ भन्नुभएको छ। यो चाहिँ अहिलेसम्म 60,000 किलोमिटर मात्र कुदिएको रहेछ र यसको प्राइस राख्नुभएको छ 12 लाख। 12 लाखमा नि नेगोसिएट त गरिदिनु हुनेछ, हजुरले टेबल टक गरेर मिलाउन सक्नुहुन्छ। यसको लोकेसन चाहिँ रहेको छ चाबेल जोरपाटी। थप जानकारी इन्क्वायरीको लागि चाहिँ हजुरहरूले नम्बरमा कन्ट्याक्ट गर्नुहोला, म नम्बर चाहिँ डिस्प्लेमा राखिदिन्छु है त। यता अर्को गाडी रहेको छ मारुति सुजुकी 800 कार्गो भ्यान। यसको मोडल चाहिँ 2015, लट चाहिँ बागमतीको 14 रहेको छ। गाडी फुल फ्रेस छ, केही खर्च छैन। यो गाडी चाहिँ होलसेल पसलको सामान र अन्य सामानहरू ओसार पोसार गर्न सजिलो हुन्छ। यो फुल सामान बोक्ने गाडी हो, यसमा चाहिँ पछाडिहरू कुनै सिट हुँदैन है त। यसको टायर पनि चारवटै नयाँ जतिकै छ भन्नुभएको छ, तत्काल चाहिँ कुनै चेन्ज गर्नु पर्दैन। गाडी ओभरअल A1 कन्डिसनमा छ, केही स्क्रैच छैन, कम्पनी कलर हो। यसको वार्षिक कर भने हजुरहरूले 16,000 तिर्नुपर्छ। अहिलेसम्म चाहिँ यो 27,000 किलोमिटर प्लस भइसकेको रहेछ है त। यसको प्राइस राख्नुभएको छ 6,75,000। 6,75,000मा नि नेगोसिएट त उहाँले गरिदिनुहुन्छ। यसको लोकेसन रहेको छ यो काठमाडौँतिरै र थप जानकारीको लागि म डिस्प्लेमा नम्बर राखिदिन्छु, हजुरहरूले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अर्को गाडी छ अल्टो 800। यसको मोडल चाहिँ 2013 एलएक्स मोडल, लट चाहिँ कोशीको 2 रहेको छ। हेर्न सक्नुहुन्छ गाडी फ्रेस कन्डिसनमा छ, गाडीमा चाहिँ केही खराबी छैन, इन्जिन र पार्ट्सहरू पनि केही खर्च छैन भन्नुभएको छ। ट्याक्सहरू पनि 77 र 78को सब क्लियर गर्नुभएको रहेछ ब्रदरले। हेर्न सक्नुहुन्छ टायर पनि नयाँ नयाँ जतिकै छ। र यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ 800 सिसी 3 सिलिन्डर गाडी, 3 सिलिन्डर गाडी रहेछ। यसको चाहिँ सिटीमा माइलेज भने हामीले 20 जति एक्सपेक्ट गर्न सकिन्छ है त। र यसले वार्षिक कर तिर्नुपर्ने हजुरहरूले भनेको 16,000 रहेको छ। प्राइस राख्नुभएको छ 11,50,000। 11,50,000मा नेगोसिएट भइ नै हाल्छ। यसको लोकेसन रहेको छ इटहरी। हजुरले थप जानकारीको लागि म डिस्प्लेमा नम्बर राखिदिन्छु, हजुरले सिधै कन्ट्याक्ट गर्नु होला है त ओनरलाई। अर्को गाडी छ प्रोटोन विरा। यसको मोडल चाहिँ 2005, लट चाहिँ बागमतीको 5 नै रहेको छ। गाडी सोचेको भन्दा धेरै फ्रेस कन्डिसनमा छ, लुक्स बवाल छ। गाडी चाहिँ एकदम सिङ्गल ह्यान्डेड हो, यसमा सिङ्गल स्क्रैचहरू पनि छैन भन्नुभएको छ है त ब्रदरले। यो गाडी चाहिँ एकदम नयाँ कन्डिसनमा छ। यसको एसी पनि काम गर्छ, ब्याक गियरहरू सब राम्रो छ, power steering, power window, decorated सिटहरू सब हालिएको छ भन्नुभएको छ। यसको ट्याक्स पनि 2077 78 सब क्लियर गर्नुभएको रहेछ। ओभरअल चाहिँ गाडी एकदम A1 कन्डिसनमा छ है त। प्राइस राख्नुभएको छ 5,60,000। 5,60,000मा नि टेबल टक गरेर मिलाउन सक्नुहुन्छ, उहाँले पनि नेगोसिएट गरिदिनु हुनेछ। यसको लोकेसन रहेको छ यो काठमाडौँ, काठमाडौँतिरै रहेको छ। यसको नम्बर म डिस्प्लेमा राखिदिन्छु, हजुरले त्यहाँबाट कन्ट्याक्ट गर्नु होला है त ओनरलाई। अर्को छ सुजुकी फुल अप्सन गाडी। यसको मोडल चाहिँ 2010, लट चाहिँ बागमतीको 8 रहेको छ। गाडी फुल फ्रेस छ, केही खर्च छैन गाडीमा, कलर कम्पनी कलर हो, केही स्क्रैचहरू पनि छैन, टुटफुट पनि छैन भन्नुभएको छ है त। गाडीको भित्र बाहिर लुक्सहरू सब राम्रो छ, हेर्न सक्नुहुन्छ। यसको टायर पनि नयाँ जतिकै छ, अहिले तत्कालको लागि चाहिँ चेन्ज गर्नु पर्दैन। ट्याक्सहरू पनि सब क्लियर छ, त्यसको चिन्ता नगर्नु होला। यसको किलोमिटर चाहिँ यो जम्मा 43,000 किलोमिटर कुदेको रहेछ। प्राइस राख्नुभएको छ 10 लाख। 10 लाखमा नि नेगोसिएट त गरिदिनु हुनेछ। यसको लोकेसन चाहिँ रहेको छ कृतिपुरमा। हजुरले थप जानकारीको लागि म डिस्प्लेमा नम्बर राखिदिन्छु, हजुरले सिधै कन्ट्याक्ट गर्नुहोला। आज यस भिडियोको अन्तिम गाडी रहेको छ टाटा भिस्टा। यसको मोडल चाहिँ 2011, लट चाहिँ मेचीको 1 रहेको छ। गाडी फुल फ्रेस छ, गाडीमा चाहिँ केही टुटफुट छैन, केही स्क्रैचहरू पनि छैन है त। गाडीमा चाहिँ ब्रदरले अलो व्हील हाल्नु भएको रहेछ, टायर पनि नयाँ जतिकै छ, तत्कालको लागि चाहिँ चेन्ज गर्नुपर्ने कुनै अवस्था छैन। ट्याक्सहरू पनि सब क्लियर नै गर्नुभएको रहेछ 2077 र 78। प्राइस राख्नुभएको छ 8,50,000 र 8,50,000मा नि नेगोसिएट भइ नै हाल्छ। हजुरले टेबल टक गरेर थप मिलाउन सक्नुहुन्छ। थप जानकारीको लागि म डिस्प्लेमा नम्बर राखिदिन्छु, हजुरले सिधै कन्ट्याक्ट गर्नुहोला है त।
आजको भिडियो पनि अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र मन परे चाहिँ एक लाइक गरिदिनु होला है त। र यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।